निष्पक्ष सत्य तथ्य समाचार अब यस नेपालमा, अब यस नेपालमा। राजनीति, मनोरञ्जन, खेलकुद, परिवर्तन, हर घटना ताजा ताजा छिटो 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 अब यस नेपालमा, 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 ओएस नेपाल।
दर्शक महानुभावहरू, तपाईँ अहिले ओएस नेपालको यो प्रत्यक्ष लाइभ सिधा टोकियोबाट हेर्दै हुनुहुन्छ र हामी विशेष गरेर युवा नेतृत्वहरूलाई यो हाम्रो ओएस नेपालको विशेष कार्यक्रममा निम्त्याउँदै आइरहेका छौँ। तर आज म एउटा त्यस्तो पात्रलाई निम्त्याउन गइरहेको छु, पक्कै पनि तपाईँले स्क्रिनमा देखिसक्नु भएको छ। नेपालको राजनीतिमा पछिल्लो समयमा बुढाहरूले मात्रै राजनीति गरे, अलि एकदमै उमेर पुगेका व्यक्तित्वहरूले मात्रै राजनीतिको टप लेभलमा गएर राजनीति गर्न खोजे र जसले गर्दा देश अहिले समृद्धिको दिशातिर गइरहेको छैन, कहाँनिर हल्लो अड्किँदैछ त? हामीसँग अहिले युवा नेता, प्रभावशाली युवा नेता, नेपाली काङ्ग्रेसका केन्द्रीय नेता प्रदीप पौडेल हुनुहुन्छ। प्रदीप सर, तपाईँलाई कार्यक्रममा स्वागत छ र जापानमा स्वागत पनि गर्न चाहन्छु मेरो तर्फबाट र ओएस नेपाल परिवारको तर्फबाट।
धन्यवाद। धन्यवाद। धन्यवाद।
कस्तो फिल गर्दै हुनुहुन्छ जापानमा आइसकेपछि? यो एक हप्ताको हो तपाईँको विशेष भ्रमण, होइन?
मतलब हामीले बाहिरबाट हेर्दा त यहाँ चाहिँ पूर्वाधारको विकास धेरै राम्ररी भएको छ।
हजुर
अब मान्छेहरू पनि अलिक बढी सुसंस्कृत, अलि आफ्नो व्यक्तिगत दायित्व बढी वहन गर्ने संस्कृति बढेको जस्तो देखियो। र हामी नेपालीले यहाँबाट सिक्नुपर्ने थुप्रै विषयहरू छन्। हामी नेपाललाई यहाँ पुर्याउनका निम्ति हामीलाई धेरै लामो समय लाग्छ, तर हामीले आजैदेखि काम सुरु गऱ्यौँ।
हजुर
आजैदेखि हरेक नागरिक हामी चाहिँ अलिकति दायित्वबोध गर्ने ढङ्गबाट अगाडि बढ्न सक्यौँ भने मात्रै त्यो सम्पन्न हुन सक्छ। पूर्वाधार विकासको सन्दर्भमा चाहिँ जापान धेरै अगाडि छ।
हजुर। पक्कै पनि हामी यो टपिकलाई अलि पछि जोड्नेछौँ, तर नेपालको पछिल्लो राजनीतिक अवस्था कस्तो छ भन्नुहोस् त?
यो संविधान जारी भएर संविधान कार्यान्वयनको प्रक्रियामा गइसकेपछि, निर्वाचनहरू भइसकेपछि, अझ यो सरकार आइसकेर यो दुई तिहाईको समर्थनमा सरकार बनिसकेपछि नेपाल चाहिँ स्थिरताको बाटोतिर जान्छ, नेपालले विकास र समृद्धिको गति लिन्छ भन्ने एउटा आम अनुमान अपेक्षा थियो।
हजुर
त सरकारको आयु जति लम्बिँदै जान्छ त्यति त्यो विषय चाहिँ निराशामा बदलिने, शङ्काको घेराभित्र पर्ने स्थिति बनिरहेको छ।
हजुर
हिजो चाहिँ नेपालमा राजनीतिक स्थिरता थिएन, आज नेपालमा राजनीतिक स्थिरता हुन्छ भन्ने आम मान्छेको विश्वास थियो, किनकि अब सरकार कोलिसन सरकार बनाउनु पर्ने स्थिति पनि छैन, सरकारलाई कसैले ढाल्देला भन्ने अवस्था पनि छैन, संविधान बनेको छैन भन्ने अवस्था पनि छैन, निर्वाचन भएन भन्ने अवस्था पनि छैन।
हजुर
त्यसैले सबै कुरा भएर पनि समृद्धिको बाटो चाहिँ अगाडि बढ्नका निम्ति, द्रुत गतिमा अगाडि हिँड्नका निम्ति के के नमिलिरहेको जस्तो, कता कता अल्मलिएको जस्तो, फेरि पनि चाहिँ पुरानै अवस्थामा फर्किने हो कि, फेरि पनि नयाँ कुरा केही नहुने हो कि भन्ने खालको आशंका बढेको स्थिति छ।
हजुर। पौडेलज्यू, जस्तो कि तपाईँलाई थाहा छ, अहिले नेपालको जुन एउटा कम्युनिस्ट पार्टी छ नेकपा र तत्कालीन माओवादी र एमाले मिलेर अहिले शक्तिशाली पार्टी बनेको छ, एसियामै शक्तिशाली भन्नुपर्छ, जसले नेतृत्व गरिरहेको छ सरकारको, होइन? छोटो समयमा मूल्याङ्कन गर्न सकिन्छ? अझै ड्युरेसन त लङ छ नि, 5 वर्षको अवधि हो नि। तपाईँले यो अहिले 7-8 महिनामै मूल्याङ्कन गर्न मिल्छ?
मैले एकदमै असफल भयो, अब केही हुँदैन भनेर ठोकुवा गरेको होइन, मैले खालि आशंका बढ्यो भनेर मैले भनिरहेको छु।
हजुर
यो सरकार आएको 8 महिना भइसक्यो, 8 महिनाको अवधिमा एउटा पनि सिग्नेचर प्रोजेक्ट सुरु भएको छैन। मलाई लाग्छ ओली सरकार आएपछि नयाँ के भयो त? उहाँहरूले एउटा चाहिँ प्रगति विवरण प्रस्तुत गर्नुभएको छ यो मन्त्री परिषदले।
हजुर।
प्रगति विवरणमा के छ भने मुगलिङदेखि नारायणघाट सडक बनाएको उपलब्धि उहाँहरूले देखाउनु भएको छ। मेलम्चीको खानेपानी चाहिँ हामीले 3-4 महिनामै ल्याउँछौँ भनेर उहाँहरूले होइन, सरकारमा भयो होला, इम्प्लिमेन्ट कहिले भयो, त्यो कहिले सम्पन्न भयो, सुरुवात कहिले भयो, त्यसको निम्ति रिसोर्सेसहरू कहिले जुट्यो, यो काम त जुनसुकै सरकार आए नि भइहाल्छ, ओलीकै सरकार आउनु पर्दैन।
उहाँकै सरकारमा भयो नि त त्यो। तत्कालीन देउवा सरकारले गरेको हो भन्न खोज्नुभएको हो यो।
देउबा सरकारले पनि मैले भनिरहेको छैन, त्योभन्दा अगाडि नै पनि सुरु भएको हो।
हजुर।
त्यसैले यस्तो कामहरू सम्पन्न भए भनेर सरकारले आफूलाई सफल भएको प्रमाणित गर्न मिल्दैन। अब 2 वर्ष 3 वर्षपछि नेपालमा 3600 मेगावाट बिजुली उत्पादन हुन्छ, त्यो ओली सरकारले ल्याएको भनेर भन्न मिल्दैन। त्यो उत्पादन हुने निश्चित पहिल्यै भइसकेको थियो। त्यसैले नयाँ सिग्नेचर प्रोजेक्टहरू आउनु पर्यो। जस्तै उहाँले रेल ल्याउँछु भन्नुभएको छ, रेल ल्याउनका निम्ति पहिला प्राविधिक अध्ययन कहाँ पुग्यो, हामीले गर्ने प्रश्न त्यो हो।
भारत भ्रमण गर्नुभयो, चीन भ्रमण गर्नुभयो, पक्कै पनि त्यहाँ कुनै न कुनै किसिमको सम्बन्धले पनि त त्यो उनीहरूको प्रविधिहरू, उनीहरूका टेक्निसियनहरू त्यहाँ चाहिँ काम गरिरहेका होलान् नि।
होइन, भारत भ्रमण गरेर भारत
तपाईँ अहिले भर्खर नेपालबाट आउनुभएको छ, हेरिराख्नु भएको होला प्रगति विवरण।
होइन, भारत भ्रमण गरे
भनिदिनुहोस् त कहाँ पुग्यो रेलको लिगहरू, के हुँदैछ?
त्यही त मैले पनि त्यही प्रश्न गरिरहेको छु। भारत भ्रमण गरेर उहाँले कोसँग गला मिलाउनु भयो, कोसँग चाहिँ बोलचाल गर्नुभयो, चिनजान गर्नुभयो, त्यो अर्को कुरा हो।
हजुर हजुर।
भारतसँग हिजो जस्तो सम्बन्ध थियो त्यस्तै छ सम्बन्ध।
होइन, भारतले नेपालमा चीन काठमाडौँ पुर्याइदिने, यहाँबाट चाइनाले चाहिँ काठमाडौँ पुर्याउने भन्ने त हो नि त खासमा त।
भारत होइन, त्यही त उहाँले यो ओलीले भन्नुभएको हो, हाम्रो प्रधानमन्त्रीज्यूले भन्नुभएको हो।
हजुर।
चिनिया पक्षले काठमाडौँ रेल पुर्याइदिने भनेर भनेको छैन। चिनिया पक्षले भनेको भए पो उपलब्धि मान्ने। चिनियासँग रेल सम्पूर्ण चाहिँ लिग अथवा रेलको मार्ग बनाउने गरी चीनले अनुदान दिन्छु भनेर एग्रिमेन्ट गरेको भए पो उपलब्धि हुने। चीनको सिगात्सेबाट केरुङ रेल पुगेकै छैन। त्यो एउटा देशको दुईटा सहर।
सम्माननीय प्रधानमन्त्री ओली शक्तिमा हुनुहुन्छ, उहाँ चाहिँ अहिले पावरफुल प्राइम मिनिस्टर हो होइन, उहाँले भनेको कुरा आधिकारिक हुँदैन के?
त्यही त मैले यो विषयमा होइन, आधिकारिक भने भाषण गर्न उहाँ एकदम तीक्ष्ण मान्छे हो, होइन, उहाँ एकदम टाठो मान्छे हो।
हजुर
भाषण गर्ने ठाउँ होइन नि प्रधानमन्त्री पद भनेको, त्यो त विपक्षी दलको नेता जस्तो भयो। उहाँले अरू कसैलाई गाली गर्नुको अर्थै छैन। काङ्ग्रेसलाई गाली गरेर नेपालमा समृद्धि आउँदैन, बुद्धिजीवीलाई गाली गरेर नेपालमा समृद्धि आउँदैन। उहाँ त काम गर्ने ठाउँमा हुनुहुन्छ। त्यसकारण हाम्रो भनाइ रेल ल्याउने कुरा उहाँको योजना, उहाँको सपना एकदमै ठिक हो, तर त्यो योजना कार्यान्वयन गर्नका निम्ति उहाँले के गर्नुभयो त्यो हाम्रो प्रश्न हो। तपाईँको केरुङबाट काठमाडौँको चाहिँ यो उचाइको दूरी 4500 मिटर अन्तर छ।
हजुर।
तपाईँको यो प्राविधिक पक्षबाट यो यति असम्भव जस्तै मानिने कुरा हो। त्यसैले त्यसलाई सम्भव तुल्याउनका निम्ति धेरै काम अहिलेसम्म भइसक्नु पर्थ्यो। कम्तीमा प्राविधिक अध्ययन त गरिसक्नु पर्थ्यो नि, अथवा त्यसको सुरुवात त गर्नु पर्थ्यो नि, त्यो पनि भएको छैन, कति पनि भएको छैन।
कति पर्सेन्ट भयो त अहिले?
प्राविधिक अध्ययनको पक्ष
फिल्डमा गएर अब्जर्भेसन गर्नुभयो सरले तपाईँले?
होइन, त्यो त हामीले नेपालमा यो विषयमा के प्रोग्रेस भइरहेको छ डे टु डे हामीले त्यसको बुझिरहेका छौँ।
हजुर
तपाईँले कहाँ पढ्नुभयो कि केरुङबाट काठमाडौँसँगको दूरी कति हो, होइन, कुन बाटोबाट त्यसलाई ल्याउने भयो, कहाँबाट कसले कुन इन्जिनियरले नाप्यो, त्यो कहाँ सुन्नु भएको छ आजसम्म? त्यसकारण हाम्रो भनाइ प्राविधिक अध्ययन अहिलेसम्म भएको छैन। त्यसपछि यसको आर्थिक पक्ष, केरुङबाट काठमाडौँ रेल ल्याउन धेरै पैसा चाहिन्छ अथवा धेरै चाहिँ यसको रिसोर्स चाहिँ एकदमै कठिन छ जुटाउनका निम्ति।
हजुर
चिनले अनुदानमा लैदिन्छु पनि भनेको छैन। तपाईँको पहिलो कुरा चिनले काठमाडौँ रेल लाने कुरा उसको तर्फबाट कुनै पनि पक्षमा त्यसलाई फाइदा हुँदैन। चिनले बरु रक्सोल रेल लैदिन सक्छ, किनभने चिनले चाहिँ नेपालको मार्ग प्रयोग गरेर भारतमा छिर्न सक्ने खोज्ने उसको स्वार्थ हुन सक्छ, त्यो चाहिँ सजिलो हुन्छ भन्ने उसलाई लागेको हुनसक्छ। त्यसैले भारत छिर्ने स्वार्थका निम्ति नेपालको बाटोमा उसले चाहिँ रेल चाहिँ को मार्ग बनाइदिन सक्छ, त्यसको लागि अनुदान दिन सक्छ।
हजुर।
व्यापारिक दृष्टिकोणले उसले काठमाडौँ रेल लैदिएर केही पनि फाइदा हुँदैन। त्यसैले चिनले काठमाडौँ रेल अनुदानमा लैदिँदैन। त्यो नलाने भएपछि हामीले नै खर्च गरेर बनाउनु पर्यो, अथवा हामीले ऋण लिएर बनाउने हो भने पनि ऋण कहाँबाट लिने हो, कसरी लिने हो, कति लिने हो, त्यसको कुल लागत कति लाग्ने हो, त्यो कुरा त सरकारले अहिलेसम्म फाइन्ड आउट गरिसक्नु
सरकारले यो जुन रेल ल्याउने कुरा गर्यो त्यो चाहिँ असम्भव कुरा गर्यो।
होइन। मैले असम्भव भनिरहेको छैन। तपाईँको के अरे जापानमा यति धेरै रेलहरू छन्, विभिन्न प्रकारका रेलहरू छन्, यो पनि मान्छेले बनाएको हो, मैले असम्भव भनिरहेको छैन।
हजुर
तर खालि भाषण गरेर मात्रै सम्भव हुँदैन, त्यसको प्राविधिक पक्ष अध्ययन हुनु पर्यो, त्यसको आर्थिक पक्षलाई चाहिँ स्वाभाविक र सम्भव बनाउनु पर्यो। मैले अघि नै भने नि त, कहाँबाट ऋण लिएर गर्ने हो कि पहिला त रेल काठमाडौँ ल्याउनका निम्ति कति पैसा चाहिन्छ त्यसको अनुमानै सरकारले गर्न सकेका छैन, त्यसको लागि आवश्यक अनुसन्धानै गरेको छैन। यो 8 महिनामा यी सबै कामहरू गरिसकेको हुनुपर्थ्यो। तपाईँको चाहिँ पानी जहाज ल्याउने भनिएको छ, कोशी नदीमा पानी जहाज चल्ने बेग छ, गहिराई छ।
हजुर।
अब बोट चलाउनका निम्ति यत्रो धेरै हल्ला गर्न के आवश्यक छ? हावाबाट बिजुली निकाल्ने भनिरहेको छ। भेरी नदीमा अहिलेसम्म एउटा पनि प्रोजेक्ट छैन, त्यत्रो पानी खेर गइरहेको छ। हावाबाट बिजुली निकाल्न पानीबाट भन्दा महँगो हुन्छ।
घर घरमा ग्यास पाइप पुग्यो।
अहिले ग्यास त अहिले पाइप के अरे तारमा परिणत भयो क्यारे, होइन? त्यो त अब ग्यासको पाइप चाहिँ नजोडिने भयो।
हजुर।
होइन? अब तार के अरे बिजुलीको तारबाटै चुलो बल्ने भयो।
यो किन यस्तो भइरहेको छ पौडेल सर, के हो खासमा यो अलिक बुझ्न नसकिने।
यो चाहिँ कस्तो भने यो सबै कुरा असम्भव कुरा हो मैले भनिरहेको छैन, यो अनावश्यक कुरा हो पनि मैले भनिरहेको छैन।
हजुर
पहिला सपना देख्नुपर्छ, त्यो पनि ठिक हो। कृष्णप्रसाद भट्टराईले 52-53 सालमा मेलम्चीको पानी ल्याएर काठमाडौँको सडक पखालिदिन्छु नभनेको भए सायद त्यो सम्भव हुँदैन थियो। तर मेरो भनाइ के हो भने खालि निर्वाचनमा मत लिनका निम्ति, मान्छेहरूको आकर्षण बढाउनका निम्ति एकदम महत्त्वाकांक्षी प्रोजेक्टहरू प्रस्तुत गर्ने, तर शक्तिमा गइसकेपछि त्यसलाई कार्यान्वयन गर्न नखोज्ने, यो त जनतालाई धोका दिने कुरा भयो नि। त्यसैले आजको सरकारले यो भनेका कुराहरू सबै गर्न सक्छ, तर गर्ने गरी सरकारले जुन रफ्तारमा आफूलाई अगाडि बढाउन सक्नु पर्थ्यो, जुन तौर तरिकाले अगाडि बढाउन सक्नु पर्थ्यो, त्यो बढाइरहेको स्थिति छैन। अब सामान्य अवस्थामा हाम्रो शान्ति सुरक्षा पुरानो अवस्थामा जस्तो कायम हुन पनि सकेको छैन।
हजुर, जस्तो अहिले म अहिले त्यतातिर पनि जान खोज्दैछु, जस्तो कि अब बलात्कारका केसहरू दिन प्रतिदिन बढिरहेका छन् होइन, र महिनामै 23जना महिलाहरू बलात्कृत भएको रिपोर्ट पछिल्लो सार्वजनिक भएकै हो पत्रिकामा, तपाईँले पनि हेर्नुभयो त्यसलाई। र निर्मलाको केस लगभग 3 महिना पुग्न आँटिसक्यो, महिनौ बित्दा पनि कुनै त्यहाँको सुनवाई भएको छैन, अपराधी पत्ता लगाउन सकिरहेका छैनन्। खासमा को दोषी त्यहाँ अब को तपाईँलाई थाहा छ, एउटा स्थानीय अब अहिले सरकार मजबुत छ, स्थानीय सरकार अहिले चाहिँ 7वटा राज्यमा विभाजित भइसकेपछि फेडरल स्टेटमा भइसकेपछि त त्यहाँको मुख्यमन्त्रीले होइन सबै कुराहरू गर्ने, केन्द्र सरकारलाई नै मुख ताक्नुपर्ने, यो सबै अलिकति क्लियर पारिदिनु न पौडेल सर।
होइन, मतलब अब त्यहाँको मुख्यमन्त्री अथवा केन्द्र सरकार, अब म त्यतातिर जान चाहन्न होइन।
हजुर
अहिले नेपालको प्रहरी चाहिँ केन्द्र सरकारले नै चलाउँछ होइन।
हजुर
त्यस कारणले त्योभन्दा पनि मुख्य कुरा चाहिँ त्यो अपराधीले सबै कुरा लुकाएर अपराध गरेको छैन, सबै कुरा देखाएर अपराध गरेको छ। थुप्रै प्रमाणहरू छन्।
हजुर,
त्यो प्रमाणको बावजुद पनि अपराधी पत्ता लगाउन नसक्नु भनेको चाहिँ साह्रै ठुलो कमजोरी हो। त्यसैले मेरो विचारमा अपराधी पत्ता लगाउन नसक्ने अवस्था छैन, पत्ता लगाउन नखोजिएको अवस्था चाहिँ हो कि अपराधीलाई नै संरक्षण गर्न खोजिएको हो कि, किनभने थुप्रै प्रमाणहरू छन्।
यही विषयमा नेपाली काङ्ग्रेसले राजनीति गर्यो भन्ने पनि त सरकारको आरोप छ नि, नेकपाको आरोप छ, तपाईँलाई थाहा छ।
होइन, यो विषयमा राजनीतिक निर्मलाको हत्यारा पत्ता लगाउनुपर्छ, निर्मलाको हत्यारालाई कारवाही गर्नुपर्छ, निर्मलाको हत्यारालाई छिटो खोजिनुपर्छ भनेर भन्दा राजनीति गरेको भन्छन् भने हामीलाई त्यसमा आपत्ति भएन।
आउने चुनावका लागि बेनिफिट लिनका लागि हो कसो खास?
होइन, निर्मलाको हत्यारा पत्ता लगाउनुहुन्न, संरक्षण गर्नुपर्छ भन्ने राजनीति त हामीलाई जरुरी भएन होइन।
हजुर
त्यस्तो जघन्य अपराध मलाई लाग्छ त्यो ढङ्गको त्यो तहको अपराध चाहिँ नेपालमा पहिलोचोटि भएको छ। यति धेरै प्रमाण देखिएका अवस्थामा पनि अपराधीलाई पत्ता लगाउन नसक्ने भनेको त धेरै ठुलो कमजोरी हो। त्यसैले त्यो कुरा उठाउँदा अपराधीलाई पत्ता लगाउनुपर्छ, कारवाही गर्नुपर्छ, छिटो अनुसन्धान गर्नुपर्छ, सरकारले त्यो काम किन गरेन गर्नुपर्छ भनेर भन्दा हामीलाई राजनीति गर्यो भन्छन् भने त्यसमा हाम्रो आपत्ति भएन। त्यसैले मुख्य कुरा चाहिँ नेपालको यत्रो प्रगतिशील सरकार, यत्रो चाहिँ अधिकार सम्पन्न संविधान प्राप्त भएको बेलामा यस्ता घटनाहरू पनि पत्ता नलागिकन त्यत्तिकै ओझेल पर्छन् भने त नेपालमा शासन व्यवस्था सुधारिएको, सुशासन आएको भनेर महसुस गर्न त मिल्दैन नि।
हजुर, र अहिले पछिल्लो समयमा अलिकति प्रतिपक्षी दल, सबैभन्दा ठुलो प्रतिपक्षी दल नेपाली काङ्ग्रेस हो नि। नेपाली काङ्ग्रेसले हलमा त्यति आवाज उठाउन सकिरहेको छैन। तपाईँ किन मौन, किन खासमा?
मतलब यो निर्मला पन्तको केसमा जसरी गोविन्द केसी प्रकरणमा काङ्ग्रेसले संसद अवरुद्ध गर्यो त्यसरी नै अवरुद्ध गर्नुपर्थ्यो।
हजुर
तपाईँको चाहिँ यो के अरे बुढी गण्डकी प्रोजेक्टको बारेमा जसरी चाहिँ सरकारले प्रक्रिया पुरा नगरिकन ठेक्का दियो त्यसको बारेमा कङ्ग्रेसले संसद अवरुद्ध गर्नुपर्थ्यो।
हजुर, किन गरेन, त्यही प्रश्न छ आजको।
मैले पनि मेरो पार्टीलाई त्यो प्रश्न गरिरहेको छु। खास कुरा चाहिँ यी सब विषयहरूलाई हामीले चाहिँ प्राथमिकताका साथ अगाडि बढाउन किन सकिरहेका छैनौँ? हामीलाई चाहिँ यी विषयहरू उठाएर कसैले सरकारलाई असहयोग गर्यो भन्छ भने पनि हामीलाई त्यसमा आपत्ति गर्नुपर्ने कुनै विषय भएन। यो चाहिँ कस्तो हो भने सरकारले एकदम ज्याजती गर्दै जाने अनि प्रतिपक्षले त्यसका बारेमा बुलन्द आवाज उठाउन नसक्ने भने यो व्यवस्था नै धाराशायी भएर जान्छ।
हजुर,
अहिले त हामीले सरकारले गर्न नसक्दा पनि विकल्पमा काङ्ग्रेस छ भनेर हामीले प्रस्तुत गर्न सक्नुपर्छ। त्यसैले हाम्रो लिडरलाई, हाम्रो संसदीय दलको नेतालाई, सभापतिलाई हामीले यो पनि भनिरहेका छौँ, संसद अवरुद्ध गर्न आवश्यक छ निर्मला पन्तको केसमा, व्हाइट बडीको केसमा, बुढी गण्डकीको केसमा, होइन तपाईँको चाहिँ 33 किलो सुन प्रकरणको केसमा, यस्ता थुप्रै विषयहरू छन्।
म अलिकति यहाँनिर स्मरण गराउन चाहन्छु, तपाईँकै पार्टीको युवा नेता गगन थापाज्यूले एउटा इन्टरभ्यूमा पनि भन्नुभयो कि पहिले चाहिँ शेरबहादुर देउवाले चाहिँ अहिले कुरा सुन्नुहुन्न, पहिले चाहिँ तपाईँको गिरिजा बाबुहरूले चाहिँ हामीलाई बोलाएर कुनै पनि निर्णय गराउनुहुन्थ्यो, तर यहाँनिर त्यही अवस्था सिर्जना भएको त होइन, उहाँहरूले कुरा नसुन्नु, तपाईँहरूका कुरा देउवा लगायतका शीर्ष नेताहरूले चाहिँ नसुन्नु नै हो यो।
मतलब होइन, अब त्यो त व्यक्तिगत व्यवहारको कुरा हो, मान्छे आफू कति सक्रिय बन्ने, कुन ढङ्गबाट चल्ने भन्ने विषयसँग आभार।
होइन, युवा नेता भित्र प्रभावशाली नेताहरूलाई नेग्लिजेन्स गरेर त अगाडि बढ्न सकिँदैन नि सर, पार्टीभित्र पनि।
मतलब यो विषय हुन त अहिले यो बुढी गण्डकीको केस आउने बित्तिकै हतार हतारमा सरकारले संसद बन्द गर्यो होइन, अब स्थगन गर्यो होइन।
हजुर।
अब अर्को संसद को चाहिँ बैठक बस्ने चरण सुरु भएको छैन। त्यसैले त्यो बेलामा हामीले यी विषयहरूलाई एकदमै उठाउँछौँ र हाम्रो संसदीय दललाई पनि यो विषय उठाउनका निम्ति हामीले चाहिँ दबाब दिन्छौँ। अब पार्टी नेपाली कङ्ग्रेस पार्टीले आफैभित्र सुधार गर्नुपर्ने थुप्रै विषयहरू छन्। अहिलेको समयमा नेपाली कङ्ग्रेसले आफूलाई जसरी प्रस्तुत गर्नुपर्थ्यो त्यो प्रस्तुत हुने स्थिति निर्माण गर्नका निम्ति काङ्ग्रेसले आफूभित्र थुप्रै कुराहरू मा परिवर्तन गर्न जरुरी छ। त्यसकै निम्ति हामीले प्रयत्न गरिरहेका छौँ। अहिले हाम्रो भित्र कसले गरेन, कसले नचाहेर यो भएको भन्ने कुरातिर भन्दा पनि हामीले सबैले चाहने स्थिति हामी बनाउँछौँ।
हजुर। तर यसमा सिके प्रवृत्ति अलिकति मौलाएको छ नि, तपाईँलाई थाहा छ, मधेस is our country भन्ने किसिमका नाराहरू ब्यानरसहित देखिनु त्यस्तो, त्यो त राष्ट्रघाती काम भएन त्यहाँ। त्यस्तो के हो यो सबै कुराहरू?
व्यवहारमा अहिले पनि मधेस उपेक्षित छ होइन, व्यवहारमा काठमाडौँबाट मधेसमाथि दमन छ, त्यो यथार्थ हो।
हजुर।
अहिलेसम्म नेपाली राष्ट्रिय सेनाको जर्नेल कुनै मधेसी हुन सकेको छैन होइन। तपाईँको सुरक्षा अङ्गको प्रमुख अथवा त्योभन्दा तल्लो तहमा त्यो समुदायबाट मान्छे आउन सकेको छैन। त्यसैले त्यो एकदमै राष्ट्रियताको भावनाबाट चाहिँ प्रेरित भएर चाहिँ एकदम देशलाई माया गर्ने परिस्थिति नबनेको पनि हुनसक्छ कतिपय घटनामा।
हजुर।
तर सीके राउतजी जस्तो मान्छेले यसकै जमिनमा टेकेर देश टुक्र्याउने कुरा गर्ने चाहिँ स्वाभाविक होइन। त्यसैले अब पहाड पनि उपेक्षित छ, हिमाल पनि उपेक्षित छ होइन, कर्णाली धेरै उपेक्षित छ, धेरै थुप्रै समुदायहरू उपेक्षित छन्। नेपालमा धेरै मान्छे गरिब छन्, मधेसका मात्र होइन सबैतिरका मान्छेहरू गरिब छन्।
हजुर।
त्यसैले यो सबै विषय उहाँले जुन उठाउनु भएको छ त्यो विषय मैले अस्वाभाविक हो भनेर मैले भनिरहेको छैन। तर अस्वाभाविक विषय र गलत विषय के हो भने मधेस देश बनाउन उहाँले जुन कोसिस गर्नुभएको छ त्यो एकदमै गलत छ। त्यो चाहिँ विखण्डनको बाटोतिर उन्मुख भएर नेपाललाई बढी अस्थिर बनाउने होइन, नेपाललाई अझ चाहिँ अधोगतिमा लिएर जाने, यो चाहिँ क्रान्तिकारिताका नाममा एकदम गलत कुरा हो। तर उहाँले यो बाहेक अरू जुन कुराहरू उठाउनु भएको छ, मधेस केन्द्रित दल भन्ने, केन्द्रीय कार्यालय काठमाडौँमा राख्ने होइन, मधेसका विषयहरू मधेसकै सामन्तहरूबाट मधेसका विपन्न मान्छेहरू शोषित छन्।
हजुर।
मधेसमा जस्तो चाहिँ दमन, मधेसका दलितहरूमाथि जुन शोषण भएको छ त्यस्तो शोषण अन्य दलितहरूमा छैन होला।
सर, नेकपाको सरकारले मधेसको आवाजलाई सम्बोधन गर्नुपर्छ, संविधान संशोधन हुन्छ भनेर उपेन्द्र यादवको नेतृत्वलाई सरकारमा राखेका होइन, अहिले सरकारमा छैन, ऊ मधेसी होइनन् उनीहरू?
होइन सरकारको पक्ष, होइन सरकारको पक्षबाट तपाईँले भन्नुहुन्छ भने त उपेन्द्र यादवजीले यो संविधान 47 सालको भन्दा पनि प्रगतिशील के अरे प्रतिगामी छ भनेर भन्नुभएको होइन, यो संविधान पुनर्लेखन गर्नुपर्छ भनेर उहाँले भन्नुभएको।
हजुर।
ओलीजीले यो संविधान पूर्ण छ, यसको कमा पनि परिवर्तन गर्न पाइँदैन भनेर भन्नुभएको। तर सत्तामा जानका निम्ति उहाँहरूका यी दुइटै भनाइहरू ठिक उल्टी।
हजुर।
अब ओलीजीले परिवर्तन गर्न तयार छु भनेर भन्नुभयो, उपेन्द्रजीले यो संविधान स्वीकार्न तयार छु भनेर भन्नुभयो। उहाँहरूका लागि संविधान अरू विषयहरूभन्दा पनि कुर्सी चाहिँ महत्त्वपूर्ण रहेछ भन्ने कुरा यसैबाट बुझियो। न अहिले ओलीजीले संविधान संशोधन गर्न खोज्नु भएको छ, न उपेन्द्र यादवजीले संविधान संशोधन गर्ने कुरासम्म पनि गर्नुभएको छैन। त्यसैले उहाँहरूको पाटोबाट अथवा उहाँहरूको पक्षबाट हेरिनुपर्छ भन्ने मैले ठान्दिनँ। तर अब सीकेजीकै पक्षबाट हेर्दा पनि उठाइएका अरू विषयहरू स्वाभाविक छन्।
हजुर।
मधेसभित्रै मधेसीकै नाममा मधेसीहरू शोषित छन्, त्यसलाई पनि अन्त्य गरौँ, काठमाडौँको शोषणलाई पनि अन्त्य गरौँ होइन, मधेस मैत्री संविधान बनाउन अझ के के गर्नुपर्ने हो त्यो गरौँ, तर देश टुक्र्याउने कुरा चाहिँ नगरौँ।
हजुर। र अब अलिकति हामी अब तपाईँकै पार्टी गौरवशाली लोकतान्त्रिक पार्टी भन्नुहुन्छ र पछिल्लो समय बीपीको धारमा नेपाली काङ्ग्रेस गएन भन्ने तपाईँकै कार्यकर्ताबाट गुनासो आइरहेको छ। नेतृत्वले अलिकति बीपीको त्यो विचारधारालाई बिर्स्यो भन्ने छ। कहाँनिर बिर्सिनु भयो, के कमजोरी देखियो जसले गर्दा यो लज्जास्पद हार बेहोर्नु पर्यो प्रतिनिधि सभा र प्रदेश सभाको चुनावमा?
मतलब पहिलो कुरा त बीपीवादी हुँदा बीपीले कस्तो रङको कोट लाउनु पर्थ्यो त्यस्तै लगाएर बीपीवादी भइँदैन, बीपीले कसरी कुम हल्लाउनु हुन्थ्यो त्यसरी बीपीवादी भइँदैन।
हजुर।
बीपी भनेको प्रगतिशीलता भएको, परिवर्तनलाई आत्मसात गर्न सक्ने मान्छे हो। बीपीले 6 सालमा जनै देखाएर बाहुनलाई हलो जोत्न लगाउनु सामान्य कुरो थिएन। यो आज नेपालमा चाहिँ समावेशिताको कुरा गरिन्छ, बीपी कोइरालाले 7-8 सालमा यो कुरा गर्नुभएको थियो। आज महिला मुक्तिको कुरा गरिन्छ, त्यो कुरा बीपी कोइरालाले 7 सालमै गर्नुभएको थियो होइन।
हजुर।
जनजाति, मधेसी, सबैको कुरा बीपी कोइरालाले त्यति बेलै गर्नुभएको थियो। यो कुरा 52-53 सालमा गर्न जति सजिलो थियो, 7 सालमा गर्न त्यति सजिलो थिएन। त्यसैले बीपी कोइराला भनेको परिवर्तनलाई आत्मसात गर्न सक्ने, यथास्थितिमा नबस्ने मान्छे हो। त्यो गतिशीलता जसले आफूमा अपनाउन सक्छ त्यो बीपीवादी हो। आज बीपी कोइरालाले त्यति बेला यसो भन्नुहुन्थ्यो, त्यसकारण त्यही हुनुपर्छ भन्ने कुरा बीपीवादी होइन।
हजुर
बीपी अहिले भएको भए घरे घरलाई गाई चाहिन्छ भनेर भन्नुहुन्थ्यो, होइन? त्यसैले बीपी कोइरालाको धारमा, बीपी कोइरालाको गतिशीलतामा नेपाली कङ्ग्रेस पुग्नका निम्ति हामीले थुप्रै कुरा परिवर्तन गर्न आवश्यक छ। बीपी कोइरालाले लोकतान्त्रिक समाजवाद भन्नुभएको छ, होइन?
हजुर।
विपन्न किसान मजदुरको पक्षमा राज्यले विशेष सहुलियत दिनुपर्छ भनेर भन्नुभएको छ। सामाजिक उत्तरदायित्व राज्यले वहन गर्नुपर्छ भनेर भन्नुभएको छ। कर व्यवस्थालाई एकदमै कडा गर्नुपर्छ भनेर भन्नुभएको छ। राजनीति जनताप्रति उन्मुख भएर गर्नुपर्छ भनेर भन्नुभएको छ। भ्रष्टाचारलाई सम्पूर्ण रूपमा निवारण गर्नुपर्छ भनेर भन्नुभएको छ। राज्यलाई समावेशी बनाउनुपर्छ भनेर भन्नुभएको छ। जातीय आधारमा, धार्मिक आधारमा राज्य चल्नुहुन्न भनेर भन्नुभएको छ। कुनै विशेष समुदायलाई राज्यले प्राथमिकता दिनु हुँदैन भनेर भन्नुभएको छ। राज्यले सबैलाई समान व्यवहार गर्नुपर्छ भनेर भन्नुभएको छ। त्यसैले यो धारमा कङ्ग्रेसलाई अगाडि लिएर जानका निम्ति हामीले केही कुराहरू सुधार्न जरुरी छ। जस्तै समावेशिताको सन्दर्भमा बीपी कोइरालाको समयमा चाहिँ काङ्ग्रेसले जे धारणा राख्थ्यो त्यो धारणा 47 सालपछि कमजोर हुँदै गयो। प्राथमिकता
सरकारको नेतृत्व त गर्नुभयो नि पटक पटक, तपाईँले ती धारहरूलाई चाहिँ कार्यान्वयन गर्न नसक्नु कहाँनिर कमजोरी देखियो पौडेल सर?
हो त्यो कुरामा मेरो विचारमा
आज खुलेर बताइदिनु तपाईँलाई, विश्वबाट हेरिराख्नु भएको छ अहिले।
47 सालपछि समावेशिताको विषयलाई बीपीले जस्तै प्राथमिकतामा राख्न नसक्नु हाम्रो एउटा ठुलो कमजोरी भयो।
हजुर,
माओवादी हिंसाभित्र जनताको एउटा मात्रै विषय थियो समावेशिता। त्यो कुरा पनि हामीले नसमेटेर उनीहरूलाई समेट्ने मौका दियौँ। त्यसैले त्यसमा हाम्रो कमजोरी छ। अरू विषयहरूमा नेपालको अर्थतन्त्रको यति ठुलो आकार बनाउने काम काङ्ग्रेसले नै गरेको हो। नेपाललाई विश्व सामु चिनाउने, विश्वमा नेपालको पहुँच बढाउने काम काङ्ग्रेसले नै गरेको हो। नेपालको जे खालको अर्थतन्त्र आज निर्मित भएको छ एकदम कठिन परिस्थितिमा पनि त्यो जोगाउने काम काङ्ग्रेसले नै गरेको हो। नेपालमा आज जे जस्तो पूर्वाधार बनेको छ त्यो पूर्वाधार बनाउने काम काङ्ग्रेसले नै गरेको हो। त्यसैले काङ्ग्रेसले जघन्य अपराध गरेको छैन, तर काङ्ग्रेस
यो सबै तपाईँले जनता समक्ष बुझाउन सक्नु भएन नि त। डोर टु डोर गएर चुनाव अगाडि नेतृत्वहरू खालि 5 स्टार होटलमा मात्रै मिटिङ गर्ने, हामी मजाले जित्छौँ चुनाव भनेर त्यस्तो देखियो भन्ने तपाईँको मिटिङमा पनि त्यो कुरा उठ्याउने के भयो?
त्यही त मतलब मैले काङ्ग्रेसले जघन्य अपराध गरेको छैन, तर गल्ती गरेको छ, होइन?
हजुर, के गल्ती गरेको छ ल भनिदिनुहोस् त आज खुलेर।
हामीले त्यो कुरा स्वीकार्नुपर्छ। एउटा चाहिँ शिक्षा र स्वास्थ्यमा जुन ढङ्गको प्राइभेटाइजेसन भयो त्यो गलत हो, होइन?
हजुर,
हामीले निजीकरण गर्दा जग्गाको भ्यालु, मूल्यका बारेमा जुन व्यवस्था गऱ्यौँ त्यो गल्ती हो। राज्यले चलाएका उद्योग धन्दाहरू निजीकरण गर्ने कुरा स्वाभाविक हो। राज्य सिमेन्ट उत्पादन गरेर बस्न सक्दैन, इँटा उत्पादन गरेर बस्न सक्दैन, त्यो सबै निजी क्षेत्रलाई दिनुपर्छ। तर चाहिँ के हो भने त्यो बेलामा निजीकरण गर्ने सन्दर्भमा जग्गाको जुन पक्षबाट, जग्गाको मूल्यको पक्षबाट चाहिँ केही त्रुटिहरू भएको छ। त्यसपछि हामीले नेपालमै रोजगारीको अवसर सिर्जना गर्ने सन्दर्भमा, नेपालको अर्थतन्त्रलाई अझ बलियो बनाउने गरी करलाई व्यवस्थित गर्ने सन्दर्भमा, नेपालमा पूर्वाधार निर्माण गर्ने सन्दर्भमा केही त्रुटिहरू भएका छन्।
हजुर
तर चाहिँ अब मैले अघि नै पनि भने मुख्य गरी शिक्षा र स्वास्थ्यमा जनताको पहुँच सहज ढङ्गले स्थापित गर्न नसक्नु मुख्य कमजोरी भयो। त्यसकारण हामीले त यो स्वच्छ प्रतिस्पर्धात्मक व्यवस्थाको पक्षमा आफूलाई उभ्याएका हौँ। त्यसैले प्रतिस्पर्धाबाट राजनीतिमा नेतृत्व गर्न पाउनुपर्छ, सरकारमा जाने व्यवस्था हुनुपर्छ, जनताले आफ्नो प्रतिनिधि आफ्नै छनौट गर्न पाउनुपर्छ भन्ने मान्यतालाई स्वीकार गर्ने पक्ष हौँ हामीहरू नेपालको सन्दर्भमा।
हजुर
त्यसैले आज काङ्ग्रेसकै विधिबाट कम्युनिस्टहरू सत्तामा गए, त्यसमा हाम्रो आपत्ति छैन। तर हाम्रो आपत्ति कहाँ हो भने हामी हार्यौँ, त्यसमा पनि हाम्रो आपत्ति छैन, होइन? हामीलाई जनताले अस्वीकार गरेको होइन। काङ्ग्रेस बलियो थियो, त्यसकारण एमाले र माओवादी मिलेर हामीलाई ढलाए, त्यसमा पनि आपत्ति भएन। अहिले हामी प्रतिपक्षमा बस्यौँ, त्यसमा हाम्रो सबै कुरा बिग्रियो, अब हामी राजनीतिमा उठ्न सक्दैनौँ भन्ने पनि हामीलाई छैन।
हजुर।
प्रतिस्पर्धात्मक राजनीतिक प्रणालीको विकास हामीले नै गरेको हो, हाम्रो प्रणालीबाट उनीहरूले जिते। तर हाम्रो भनाइ के हो भने उनीहरू सत्तामा गएर राम्रो गर्नुपर्छ, जनताको पक्षमा काम गर्नुपर्छ, यो व्यवस्थालाई लोकप्रिय बनाउनुपर्छ। यो प्रतिस्पर्धात्मक व्यवस्था रहिरह्यो भने कुनै दिन चुनाव लडेर फेरि हामी जित्न सक्छौँ। त्यसकारण हाम्रो भनाइ यो सत्ताले राम्रो गर्नुपर्छ भन्ने हो। काङ्ग्रेसलाई हामीभित्रै चाहिँ सङ्घर्ष गरेर, हामीभित्रै छलफल गरेर, मन्थन गरेर काङ्ग्रेसलाई हामी राम्रो बनाउँछौँ। राम्रो बनाउन सकेनौँ भने जसले राम्रो गर्छ त्यसले जित्छ, त्यो पनि हाम्रो आपत्ति भएन। तर यो सरकारले राम्रो गरेन भने व्यवस्था अलोकप्रिय हुँदै जान्छ भन्ने हाम्रो भनाइ।
जस्तो काङ्ग्रेसले संसदीय व्यवस्थालाई चाहिँ प्यारो मान्छ होइन, तपाईँ त्यही व्यवस्था मान्दै आइरहनु भएको छ र तपाईँलाई लाग्दैन जस्तो एउटा युवा नेता प्रदीप पौडेल नेपालको कार्यकारी राष्ट्र प्रमुख भएर नेतृत्व गर्ने इच्छा छैन तपाईँलाई?
हामी एकदम संसदीय व्यवस्था मान्ने पक्ष हौँ। भने मेरो इच्छा व्यक्तिगत कुरा हो त्यो, होइन? कार्यकारी प्रमुख भएर म त राजनीति गर्न हिँडिरहेको छु, होइन? त्यसैले सत्तामा जाने, शक्ति आर्जन गर्ने, जनताको पक्षमा काम गर्ने, होइन, देशलाई राम्रो बनाउने।
हजुर, अप्सन छ नि त्यहाँ, प्रत्यक्ष निर्वाचित राष्ट्र प्रमुखको व्यवस्था गरेर त्यतापट्टि सोच्न सकिँदैन हल्का?
अहिले मेरो विचारमा अहिले हाम्रो यो आवश्यक होइन।
भोलि त
हेर्नुहोस्, नेपाल प्रयोगशाला होइन, कहिले कुन व्यवस्था ल्याउने, प्रयोग गर्ने, यो राम्रो भएन फेरि अर्को व्यवस्था ल्याउने, कति समयसम्म प्रयोग गरिरहने। जापान कहाँ पुग्यो, संसार कहाँ पुग्यो, हामी व्यवस्थाकै प्रयोग गरेर बसिरहने। ल्याब हो नेपाल, प्रयोगशाला हो।
संसदीय व्यवस्था अहिले तपाईँलाई थाहा छ, अहिले वर्तमान सरकारमा पनि प्रचण्ड र केपी ओली पालो पालो चलाउने निर्णय भयो होइन?
संसदीय व्यवस्थाले, ए बाबा, संसदीय व्यवस्थाले के समस्या गर्यो?
त्यो
पहिला चाहिँ बहुमत आउँदैन भनिन्थ्यो, होइन, यो व्यवस्थामा बहुमत सम्भवै छैन भनिन्थ्यो, यो समावेशी इन्क्लुसिभ डेमोक्रेसीमा बहुमत सम्भवै छैन भनिन्थ्यो।
हजुर
जसले सम्भव छैन भन्नुहुन्थ्यो, जो राष्ट्रपतीय प्रणालीको पक्षमा हुनुहुन्थ्यो, उहाँहरूले दुई तिहाई ल्याउनु भयो। नेपालमा रेल ल्याउन केपी ओलीजीलाई कसले छेकेको छ? नेपालमा पानी जहाज ल्याउन केपी ओलीजीलाई कसले छेकेको छ? जापानका नेपालीलाई नेपाल पुर्याउन केपी ओलीजीलाई कसले छेकेको छ? संसदीय व्यवस्थाले यो काम गर्न कहाँ समस्या पुर्याएको छ? नेपालमा यी सबै कामहरू गर्न, कुन काम गर्न नपाएर संसदीय व्यवस्था फेलेर राष्ट्रपतीय व्यवस्था ल्याउनु पर्यो? त्यसैले केही निरा समस्या भयो भने नै मैले महसुस गर्ने हो, यस्तो गर्नुपर्ने थियो, त्यो काम यो समस्याका, यो व्यवस्थाका कारणले गर्न नसकिने भयो, त्यसकारण यो व्यवस्था फेर्नु पर्यो।
हजुर
हिजो राजा भएकाले गर्न सकिएन भनियो, राजा पनि फालियो। पञ्चायत भएका कारणले गर्न सकिएन भन्यो, पञ्चायत पनि फालियो। राणा भएका कारणले गर्न सकिएन भनियो, त्यो पनि फालियो। अब यो संसदीय व्यवस्था भएका कारणले गर्न सकिएन भनेर यसलाई पनि फाल्ने। भोलि राष्ट्रपति व्यवस्था आउने, राष्ट्रपति सर्वशक्तिवान भएपछि त्यसले टेक ओभर गर्छ, त्यहाँबाट फेरि अर्को कुन व्यवस्थामा जाने।
पौडेल सर, तपाईँले अहिले राणा शासनको कुरा गर्नुभयो, राजतन्त्रको कुरा गर्नुभयो, मैले यहाँनिर अलिकति स्मरण गराउन खोजेँ।
त्यसकारण एचपीजी कुरा के हो भने
केही दिन अगाडि मात्रै नेपालमा विजयादशमीको टीका सम्पन्न भयो, तपाईँलाई थाहा छ लगभग त्यो विरोध, त्यो तस्बिरहरू जसले नेपालमा गणतन्त्र आइसके पछि पनि त्यस्तो तस्बिरहरू देखिनुपर्छ। जनतालाई घुँडा टेकाउने गणतन्त्र कस्तो गणतन्त्र हो भन्नुहोस् त आजको दिनमा?
नेपालका कम्युनिस्टहरू, होइन, जीवनशैलीको पक्षबाट, व्यवहारिक पक्षबाट उहाँहरू चरम सामन्तवादी जस्तो हुनुहुन्छ।
हजुर,
टीका लगाउने कुरा अस्वाभाविक होइन, टीका लगाउँदा लम्पसार परेको देख्न चाहने कुरा चाहिँ अस्वाभाविक कुरा हो।
देख्नुभयो नि लम्बसार परेको।
त्यो प्रवृत्ति, त्यो पनि एउटा कम्युनिस्ट नेपालमा त
त्यसका लागि त नेपाली काङ्ग्रेसले पनि ठुलो भूमिका खेलेको छ नि। तपाईँलाई थाहा छ, विस्तृत शान्ति सम्झौता गर्दाखेरि प्रचण्ड र गिरिजा बाबु बीच भएको कुरा थाहा छ नि त्यो। यहाँसम्म आउँदा गणतन्त्र ल्याउनमा त काङ्ग्रेसको पनि त ठुलो हात छ नि।
होइन, यसमा गणतन्त्रको दोष कसरी भयो?
भने गणतन्त्र आइसकेपछि पनि राजतन्त्रको जरा देखिएको छ नि त, यहाँ त जरा पुरै रूपले
नेपालको संविधानमा तपाईँले विद्यादेवीजीले टीका लगाउँदा पुरै लम्पसार पर्नुपर्छ भनेर लेखेको छैन। लम्पसार नपरिकन टीका लगाउँदा पुलिसले समातेर लिएर जाँदैन थियो। त्यो व्यक्तिको प्रवृत्तिमा भर पर्ने कुरा हो। मैले अघि नै भने नि,
त्यो प्रवृत्तिको अन्त्य कसरी हुन्छ?
हो, त्यो चाहिँ कस्तो भने हाम्रो जतिसुकै लोकतान्त्रिक संविधान भए पनि, जतिसुकै समावेशी संविधान भए पनि हाम्रो मानसिकता चाहिँ सामन्तवादी छ, होइन?
हजुर
चाहे कम्युनिस्ट भनौँ न अथवा जेसुकै भनौँ, ती सबैको मानसिकता सामन्तवादी छ। आफ्नो जीवनशैली अत्यन्त चाहिँ सुविधा सम्पन्न बनाउने, आफू र आफ्नाहरूलाई मोजमस्ती गराउने अनि जनताप्रति उत्तरदायी नहुने जुन हाम्रो सामन्तवादी प्रवृत्ति हो, त्यो प्रवृत्ति अहिले पनि हाम्रो व्यवहारमा झल्किन्छ। त्यो मुख्य कुरा त्यो प्रवृत्तिको दोष हो।
हजुर,
त्यो प्रवृत्ति परिवर्तन गर्न जरुरी छ। संविधानको दोष होइन, गणतन्त्रको दोष होइन, लोकतन्त्रको दोष होइन, दोष चाहिँ प्रवृत्तिको। अहिले राष्ट्रपति साइकलमा चढेर हिँड्दा पनि नेपालमा कसैले केही गर्दैन।
त्यो प्रवृत्ति हटाउने सञ्जीवनी बुट्टी छ नेपाली काङ्ग्रेससँग?
होइन नि, मतलब लोक त यो डेमोक्रेटिक प्रोसेसमा, डेमोक्रेटिक कम्पिटेटिभ प्रोसेसमा चाहिँ के छ भने मान्छेले आफूलाई लोकप्रिय बनाउन चाहन्छ, होइन?
हजुर
यो चरित्रगत हिसाबले अत्यन्त सरल बन्यो भने, अत्यन्त व्यवहारिक बन्यो भने, पहुँचबाट एकदमै नजिक रह्यो भने त्यो मान्छे लोकप्रिय हुन सक्छ।
हजुर,
त्यो त व्यक्तिले आफूलाई निर्धारण गर्ने कुरा हो। आज नेपालको प्रधानमन्त्री सडकमा साइकल लिएर हिँड्यो भने चाहिँ त्यो चाहिँ एकदम लोकप्रियता कसको बढ्छ? त्यही प्रधानमन्त्रीको बढ्छ।
कहिले पाउने देशले अमिर खान जस्ता नेतृत्वहरू, पाकिस्तान तपाईँलाई थाहा छ पछिल्लो समय क्रिकेटरको रूपमा स्थापित भएका व्यक्तित्व अहिले विश्वलाई नै तहल्का मचाउने गरी अस्ति अन्तर्राष्ट्रिय सम्मेलनमा गएनन्।
त्यसैले व्यक्तिले आफू
उहाँले के भने, पाकिस्तानको स्ट्याटस पहिला माथि उकास्छु, त्यसपछि मात्रै म त्यहाँ गएर बोल्छु भने। तर हाम्रो नेपालको नेतृत्व गएर 23 करोड सक्यो। यो के हो खासमा? गणतन्त्र पश्चात पनि पैसा कहाँ जाँदैछ? चाइनामा चाहिँ त्यस्तो मेगा ब्रिज बन्यो, तपाईँलाई थाहा छ। हामी ठुलो ठुलो अरूको विकास मात्रै हेर्ने कहिले गर्ने? यो विषयमा अलिकति स्पष्ट तपाईँको भिजन, नेपाली काङ्ग्रेसको यो स्पष्ट धारणा बताउनु पर्यो।
यो एसबीजी यो व्यक्तिले आफूलाई कसरी प्रस्तुत गर्ने भन्ने विषयसँग निर्भर गर्छ र आजको जुन प्रतिस्पर्धात्मक पद्धतिमा आधारित राजनीतिक व्यवस्था छ त्यो व्यवस्थाभित्र तपाईँले भन्नुभएको जस्तो व्यवहार गर्ने नेता उत्पादन हुन्छ।
हजुर
यो चाहिँ सामन्तवादी व्यवस्थाभित्र, निरङ्कुश व्यवस्थाभित्र, जनवादी व्यवस्थाभित्र यो उत्पादन हुँदैन।
हजुर
यस्तो नेतृत्व उत्पादन हुने भनेको यस्तै व्यवस्थाभित्र हो। त्यसैले आफूलाई जनताको हृदयमा राख्न चाहने नेतृत्व यो व्यवस्थाभित्र उत्पादन हुन्छ। तपाईँ पर्खनुहोस्, नेपालमा पनि तपाईँले भनेको जस्तो एकदमै जनताप्रति उत्तरदायी नेता तपाईँले 5-7 वर्षभित्र प्राप्त गर्नुहुन्छ। नेपालमा अब राम्रो गर्ने, सही कुरा उठाउने, सही व्यवहार गर्ने, जनताको मनमा बस्न चाहने त्यो प्रवृत्ति हुर्किँदैछ, त्यो प्रतिस्पर्धा अगाडि बढ्दैछ। त्यसैले क्रमिक रूपमा हामी त्यो बाटोतिर जान्छौँ। विकासको सन्दर्भमा पनि कुनै व्यक्ति एउटाले विकास गर्न सक्दैन। नेता भनेको पनि त्यही कम्युनिटीबाट उत्पादन भएको मान्छे। त्यसैले हरेक नागरिकले दायित्वबोध गर्नुपर्छ, राजनीतिले प्राथमिकता निर्धारण गर्नुपर्छ। हाम्रो राजनीतिले प्राथमिकता निर्धारण गर्न सकेको छैन।
हजुर
तपाईँले भन्नुभएको जस्तो विकास, समृद्धि, पूर्वाधार निर्माणको विषय हाम्रो राजनीतिको प्राथमिकतामा पर्न सकेको छैन। अब त्यो प्राथमिकतामा पर्ने गरी नेपालको राजनीतिमा मुद्दाहरूको बहस हुँदैछ। व्यक्तिहरूले, राजनीति गर्न चाहने मान्छेहरूले राम्रो मुद्दा ल्याएर आफूलाई प्रतिस्पर्धामा अगाडि लान खोज्दैछ। त्यसैले यही शासन पद्धतिभित्र, यही समावेशी प्रतिस्पर्धात्मक राजनीतिक प्रणालीभित्र चाहिँ तपाईँले भन्नुभएको जस्तो जनउत्तरदायी नेतृत्व प्राप्त हुन्छ।
हजुर। नेपाली काङ्ग्रेसभित्र सभापतिलाई पावरफुल बनाउने कि नबनाउने, पुरै शक्ति दिने कि नदिने भन्ने विवाद अहिले अलिकति त्यो माथि देखिएको छ। के हो यो खासमा? पार्टीभित्र त पहिला गुटबन्दी अन्त्य गर्नु पर्यो नि प्रदीप सर, तपाईँ जस्तो प्रभावशाली नेता, एउटा सबैले मानेको नेता, अब कसरी पार्टीभित्र भूमिका तपाईँको रहन्छ, कस्तो भूमिका रहन्छ भन्नुहोस् त?
मतलब कुनै पनि राजनीतिक दलमा गुट रहित हुने स्थिति हुँदैन। राजनीतिक दल चाहिँ जहिले पनि धेरै गुटहरूको मोर्चा जस्तै हुन्छ हो।
त्यो संस्कारले नेपालमा मात्रै प्रवासमा पनि देखिन्छ, तपाईँलाई थाहा छ।
तर हामी कहाँ समस्या के हो भने व्यक्तिलाई केन्द्रमा राखेर गुट बनाउने संस्कृति हुर्क्यो, त्यो चाहिँ एकदमै गलत हो। सिद्धान्त, विचार, योजना र कार्यक्रमका आधारमा गुट बन्नुपर्छ।
आज मैले तपाईँलाई देउबा पक्ष कि संस्थापन पक्ष भने के भन्नुहोस् त तपाईँले?
काङ्ग्रेसको मैले तपाईँले भनेकै कुरासँग जोडेर मैले के भन्दै छु भने देउवा पक्ष भनेर चिनिने हुनु हुँदैन अथवा अर्को पक्ष भनेर चिनिने हुनु हुँदैन। काङ्ग्रेसको समाजवाद कस्तो हुनुपर्छ भन्ने बारेमा मतभेद हुन सक्छ, त्यो मतभेदको आधारमा गुट बन्न सक्छ।
हजुर, त्यस्तो पर्यो भने नेतृत्व गर्न प्रदीप पौडेल तयार छ हो?
समाजवाद र पुँजीवादको फ्युजन गरेर नयाँ खालको चाहिँ राजनीतिक सिद्धान्तको उत्खनन कसैले गर्यो भने त्यो गुट बन्न, त्योसँग जोडिएर गुट बन्न सक्छ। त्यसैले मैले के भनेको भने विचार विषयहरूसँग जोडेर गुट बनाउने कुरा स्वाभाविक हो। हामी कहाँ चाहिँ व्यक्तिसँग जोडिएर गुट बनाउने जुन खालको संस्कृति हुर्किएको छ त्यो गलत छ, एउटा कुरा। दोस्रो कुरा, सभापतिलाई अधिकार सम्पन्न बनाउने भन्ने कुरामा बाहिर चर्चा जसरी भइरहेको छ त्यसरी अधिकार सम्पन्न बनाउने भनेर त्यहाँ छलफल भइरहेको छैन।
हजुर,
खास कुरा चाहिँ के छ भने पदाधिकारी थप्दा त्यो पदाधिकारीलाई मनोनित गर्ने अथवा अहिलेकै मौजात व्यवस्थाबाट निर्वाचित गर्ने कि अधिवेशनले निर्वाचित गर्ने भन्ने विषयमा त्यहाँ मतभेद भएको छ।
अधिवेशन कब कहिले हुन्छ? अब तपाईँलाई थाहा छ चुनावले त
यो हामीले
देउबाको पक्ष विपक्षमा पनि धेरै देखिए नि। अब तुरुन्तै होइन, तपाईँले पनि भन्नुभएको हो अब नेतृत्व परिवर्तन गर्नुपर्छ। मैले तपाईँ अन्तर्वार्ता लिनुभन्दा अगाडि प्रदीप सरले के बोल्नुभयो हिजो भनेर हेरेको थिएँ, तपाईँले पनि बोल्नुभएको छ नेतृत्व परिवर्तन गर्नुपर्छ, लज्जास्पद हार भइसक्यो, देउबाले यसको चाहिँ जिम्मा लिनुपर्छ, तर देउबा आफ्नो जिम्मा लिने पक्षमा छैन। के भन्नुहुन्छ?
मतलब यो विषयमा हामी काङ्ग्रेसले एकदमै काङ्ग्रेस परिवर्तन भएको सन्देश बाहिर दिनका निम्ति हामीले नेतृत्व परिवर्तन गर्नुपर्छ, नीतिगत पक्षमा परिवर्तन गर्नुपर्छ, साङ्गठनिक पक्षमा परिवर्तन गर्नुपर्छ।
हजुर,
यो नेतृत्व परिवर्तन नगरिकन अरू विषयमा मात्रै परिवर्तन गरेर
सिटौला तपाईँको पौडेलको पक्षमा या देउबाकै पक्षमा कसको?
मेरो पुरा विषय सुन्नुहोस्।
हजुर,
सबै विषयहरू परिवर्तन गरेर नेतृत्व परिवर्तन भएन भने पनि जनताले काङ्ग्रेस परिवर्तन भएको महसुस गर्न सक्दैन, हैन? त्यसैले सबै पक्षमा परिवर्तन भएको हामीले चाहिँ देखाउन सक्यौँ भने मात्रै जनताले काङ्ग्रेस साँच्चै सचिएर परिवर्तन भएर आयो भन्ने महसुस गर्न सक्छन्। त्यसकारण पहिलो कुरा नीतिगत पक्षमा हामीले केही सुधारहरू गर्न जरुरी छ।
त्यसपछि दोस्रो कुरा साङ्गठनिक पक्षमा हामीले सुधार गर्न जरुरी छ।
हजुर
तेस्रो कुरा चाहिँ व्यवहारको पक्षमा पनि हामीले सुधार गर्न जरुरी छ। नेपाली कङ्ग्रेसको नेता भनेको प्रखर हुन आवश्यक छ। इतिहासमा गरेका राम्रा कामको पनि राम्रोसँग व्याख्या गर्न सक्ने, वर्तमानमा काङ्ग्रेसले के चाहेको के गरिरहेको छ भन्ने कुरा पनि राम्रोसँग व्याख्या गर्न सक्ने, भविष्यमा अथवा 10-15 वर्षपछि हामीले नेपाललाई कस्तो बनाउन चाहेको भन्ने कुरा पनि राम्रोसँग व्याख्या गर्न सक्ने, प्रखर योजना भएको, दृष्टिकोण भएको, अत्यन्त सहज सरल ढङ्गबाट व्यवहार गर्न सक्ने नेतृत्व हाम्रो पार्टीलाई आवश्यक परेको छ।
हजुर। करेन्टली आजको दिनमा चाहिँ नेपाली काङ्ग्रेसभित्र प्रखर एकदम स्पष्ट भिजन भएको व्यक्तित्व को हो र कसले नेतृत्व गर्दा चाहिँ नेपाली काङ्ग्रेसले आउने चुनावमा चाहिँ विजय हासिल गर्न सक्छ, देशको नेतृत्व गर्न सक्छ, खुलेर भन्नुहोस् त प्रदीप सर।
होइन, त्यो विषय यसरी खुलेर भन्न सकिने अहिले अवस्था पनि छ होइन।
अहिले तयारी त गर्नु पर्ला नि, 5 वर्ष अगाडि नै जनतासँग तपाईँ प्रत्यक्ष अहिले इन्ट्रेक्सनमा हुनुहुन्छ होइन, जनतासँग एकदम अब होम टु होम गइरहनु भएको छ, तर पक्कै पनि त तयारी त भइरहेको होला नि त, चुप लागेर बस्ने अवस्था त छैन।
मतलब हाम्रो पार्टीको मतलब होइन, हामीले यो 2 वर्षका बिचमा, 2 वर्षपछि हाम्रो अधिवेशन हुन्छ, 2 वर्षको बिचमा हामीले थुप्रै कुराहरूलाई चाहिँ हामीले जनसमक्ष लिएर जानुपर्नेछ, हाम्रा कार्यकर्ता साथीहरूको बिचमा लिएर जानुपर्नेछ।
हजुर
यो 2 वर्षमा जसले आफूलाई यो पक्षमा अब्बल साबित गर्न सक्छ त्यही नेता हुन्छ।
हजुर, हामी अलिकति कार्यक्रमको अन्त्य अन्त्यतिर पनि आइपुगेका छौँ। प्रवासमा लगभग पछिल्लो समय एक्ज्याक्टली डाटा त छैन, 60-70 लाखको हाराहारीमा प्रवासीहरू छन् र आउने चुनावमा प्रवासीहरूले भोट हाल्न सक्छन्? यो त यो भोटबाट अलिकति भोट हाल्ने जो राइट टु भोट छ नि, त्यहाँबाट टाढा छ प्रवासी युवाहरू, तपाईँलाई थाहा छ, बाध्यताले बाहिर बसेका छन् प्रवासीहरू, तपाईँ आफै यहाँ अब्जर्भेसन गर्नुभएको छ, पीडा बुझ्नुभएको छ,
त्यसमा मेरो विचारमा अब नेपालभन्दा बाहिर रहेका नेपालीहरूलाई नेपालसँग जति सक्दो बढी जोड्न सकियो त्यति नेपाललाई फाइदा हुन्छ।
के गर्नुपर्छ? हजुर
आर्थिक पक्षबाट पनि फाइदा हुन्छ होइन, यो ब्रेनको बुद्धिको पक्षबाट पनि फाइदा हुन्छ, भावनाको पक्षबाट पनि फाइदा हुन्छ, सबै पक्षबाट फाइदा हुन्छ। त्यसैले नेपालभन्दा बाहिर रहेका नेपालीहरूलाई नेपालसँग जोड्ने प्रक्रिया भनेको चाहिँ निर्वाचनमा मतदानको अधिकार दिने एउटा विषय पनि हो।
हजुर,
त्यसैले नेपाली कङ्ग्रेसले नेपालभन्दा बाहिर रहेका नेपालीहरूले भोट हाल्न पाउने व्यवस्था हुनुपर्छ भनेर भनेको छ। नेपालमा निर्वाचन भयो भने यहाँको दूतावासमा मतदान गर्न पाउने व्यवस्था हुनुपर्छ।
त्यो कहिले पुरा हुन्छ भन्नुहोस् त?
मलाई लाग्छ यो विषयमा नेपालको संविधानले पनि यो अधिकारलाई सुरक्षित गरेको छ। त्यसैले अब यो संवैधानिक पक्षबाट यो विषयहरू अगाडि बढ्ने स्थिति बनेको छ। अब प्राविधिक पक्ष मिलाउनका निम्ति केही समय लाग्न सक्छ। त्यो भनेको अबको निर्वाचनमा त्यो सम्भव हुन सक्छ।
जापानको कुन कुन ठाउँ भिजिट गर्नुभयो? यहाँको अलिकति तपाईँ कल्चरल म त्यो क्योटो पनि जानुभयो होइन, र के के त्यहाँको विशेषता के छ?
म क्योटो होइन, मतलब सबै कुनै विशेष ठाउँको विशेषताका बारेमा मैले त्यसरी राम्ररी अध्ययन गर्ने समय त मलाई भएन, तर मलाई के हिरोसीमा पनि मैले पुगेँ।
हिरोसीमा पनि पुग्नुभयो तपाईँ होइन? पक्कै पनि त्यहाँ डिस्ट्रोय त्यत्रो एटम बम फालेको ठाउँ हो, जापानले कति मिहिनेत गरिरहेको छ, यहाँ ट्रेनहरू एकदम रातारात कुदिरहेका छन्, जनताहरू बिजी छन्, काममा व्यस्त छन्, बेरोजगारिताको समस्या छैन, तपाईँलाई थाहा छ नि यो सबै कुरा।
होइन, एसबिजी यसमा के भने हिरोसीमाका बारेमा मैले पढेको थिएँ।
प्रगतिको शिखरमा छ जापान। हजुर हजुर
मैले पढेको विषय प्रत्यक्ष रूपमा मैले त्यहाँ गएर देख्न पाएँ। त्यो चाहिँ एकदमै धेरै ठुलो पीडा, धेरै ठुलो हिंसा त्यहाँ भएको देखिन्छ। त्यसपछि अब त्यो बारेमा मैले त्यहाँ देख्ने, त्यहाँ टेक्ने, हेर्ने मन थियो होइन। अब त्यो त म्युजियममा मात्रै सीमित छ, आजको हिरोसीमा हिजोको अवस्थामा छैन।
हजुर,
अब त्यो ढङ्गको पीडा बिहोरेका हिरोसीमाका जनता अथवा जापानिज जनताले त्यो पीडालाई बिर्सिएर फेरि आफूलाई गतिशील बनाउन सके, जसले गर्दा आजको जापान बन्यो। जापानमा मानवीय पक्षबाट जुन खालको विकास हुनुपर्ने थियो, मान्छेले जुन क्षमता देखाउन सक्थ्यो, त्यो जापानमा देखिएको छ। यहाँ गर्न केही बाँकी छ जस्तो देखिँदैन। अब नेपाललाई जापान जस्तै बनाउन हामीले एकदम रात दिन मेहनत गरेर काम गऱ्यौँ भने पनि 30औँ वर्ष लाग्छ।
नेपालको माटो सुहाउँदो विकास त गर्न सकिन्छ नि पौडेल सर।
हो, त्यसमा मैले चाहिँ डेफिनेटली विकास हाम्रो मौलिकतामा आधारित हुनुपर्छ। यसमा चाहिँ मुख्य गरी पूर्वाधार सम्पन्न गर्ने कुरा चाहिँ विकासको पहिलो प्राथमिकता बन्नुपर्छ भन्ने मलाई लाग्छ। हामीले रारामा जति सक्दो राम्रो बाटो पुर्याउन सक्यौँ भने त्यहाँ पर्यटन हामी भित्राउन सक्छौँ, पर्यटकहरूको सङ्ख्या बढाउन सक्छौँ। बाटै नबनाइकन रारा छ भनेर प्रचार गरेर पनि अर्थ हुँदैन रहेछ।
यो छोटो भ्रमण भए तापनि जसरी तपाईँलाई जनसम्पर्क समिति जापानले ल्यायो र यहाँ तपाईँले अवलोकन गर्नुभयो, नेपालका जनताले प्रत्यक्ष रूपमा निकट भविष्यमै फाइदा पाउनेछन् होइन?
मतलब यसले हामीलाई कन्फिडेन्स बढाउँछ। मैले अस्ति पनि भने, जापानमा आएर हामीले जे देख्यौँ यो पनि मान्छेले बनाएको, नेपाली हामी पनि मान्छे नै हौँ।
हजुर हजुर
वास्तवमा सिस्टमबाट देश चल्यो भने कानुनी व्यवस्था कडाइका साथ लागू गरियो भने बनाउन सकिन्छ भन्ने एउटा आत्मविश्वास बढेर आयो यहाँबाट यहाँ देखेपछि। अब अरू चाहिँ अहिले यो बाटो बनाउँदा चाहिँ त्यसको भित्री कथा के छ, कुन प्रविधि प्रयोग गरिएको छ, कसरी बनाइएको छ भन्ने आम कुरा मैले जान्ने कुरा विषय भएन एकछिन आएर।
हजुर।
तर मैले के कुरा बुझेँ भने मान्छेले बनाएको हो यो, त्यसैले मान्छेबाट यो सम्भव छ, हामीले पनि गर्न चाह्यौँ भने यो गर्न सक्छौँ भन्ने एउटा आत्मविश्वास बढेको छ।
हजुर, र आफ्नो महत्त्वपूर्ण शब्द हाम्रो ओएस नेपालको यो विशेष लाइभ कार्यक्रममा दिनुभयो र त्यसका लागि मेरो व्यक्तिगत तर्फबाट र ओएस नेपाल परिवारको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद छ प्रदीप सर।
तपाईँको यो महत्त्वपूर्ण सञ्चार माध्यममा आफ्ना भनाइहरू राख्ने जुन मौका दिनुभयो, एचबिजी लगायत ओएस नेपाल परिवारलाई म हार्दिक धन्यवाद दिन चाहन्छु।
हजुर, thank you sir. दर्शक महानुभावहरू, तपाईँ अहिले ओएस नेपालको यो विशेष लाइभ कार्यक्रम हेर्दै हुनुहुन्थ्यो र हामीसँग नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य तथा प्रभावशाली युवा नेता प्रदीप पौडेल हुनुहुन्छ र उहाँको यो साता भ्रमण उपलब्धिमूलक नै भयो भन्ने कुरा तपाईँले देखिसक्नुभयो, सुनिसक्नुभयो, हेरिसक्नुभयो यहाँ। र टेक्निकल क्यामेरामा सपोर्ट गरिदिनु भएकोमा म सूर्य लामिछाने लगायत यहाँ जनसम्पर्क समिति जापानका मित्रहरूले चाहिँ व्यवस्थापन गरिदिनु भएकोमा र एभरेस्ट स्कुलका प्रमुख श्रेष्ठ सरले चाहिँ विशेष गरी यो स्थान प्रोभाइड गरिदिनु भएकोमा म सबैलाई धेरै धेरै धन्यवाद, एकमुष्ट धन्यवाद दिँदै म एसबी ताम्राकार पनि बिदा चाहन्छु। नमस्कार।